नमस्कार दर्शकहरू, हाम्रो आवाज अनलाइन टिभीमा तपाईहरुको लागि एउटा विशेष समाचार लिएर उपस्थित भएका छौं। इराक स्थित अमेरिकी सैन्य अखडामा इरानद्वारा आक्रमण। यति बेला यो विशेष हट न्युज तपाईहरुको लागि। इराक स्थित अमेरिकी सेनाको हवाई अड्डामा इरानले आक्रमण गरेको छ। अमेरिकी ड्रोन आक्रमणमा आफ्ना सैन्य कमान्डर कासिम सुलेमानी मारिएपछि क्रुद्ध बनेको इरानले त्यसको प्रतिक्रिया स्वरूप इराकमा रहेको अमेरिकी सेनाको दुई हवाई अड्डामा दर्जनभन्दा बढी ब्लास्टिक मिसाइल आक्रमण गरेको हो। अमेरिकाको रक्षा विभागले इरबिल र अल असादका अलग अलग सैन्य अखडामा इरानबाट मिसाइल आक्रमण भएको पुष्टि गरेको छ। पेन्टागनका अनुसार मिसाइल आक्रमणबाट अमेरिकी हवाई अड्डामा हाताहाती भएको छ या छैन भन्ने प्रश्न हुन बाँकी छ। इरानी सरकारी टेलिभिजनको इराक स्थित अमेरिकी सैन्य अखडामा इरानले आक्रमण गरेको जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निर्देशनमा आफ्नो सैन्य कमान्डरको ज्यान गएको र त्यसको बदला स्वरूप प्रति आक्रामक तरिका गरिएको इरानी रिभोल्युसनरी गार्डको भनाइ छ। सुलेमानीको मंगलबार अन्त्येष्टि गरिए लगतै इरानले अमेरिकी सेनामाथि आक्रमण गरेको हो। इराकले अमेरिकालाई सहयोग गर्दै आएकाहरूलाई पनि आक्रमण गर्ने चेतावनी दिएको छ। इराक स्थित सैन्य क्याम्पहरूलाई पनि स्थानीयको आवासमा पूर्वाधारको रूपमा सहयोग गर्दै आएका छन्। आफ्ना सैन्य अखडामा भएको आक्रमणबारे अहिलेसम्म ट्रम्पले धारणा सार्वजनिक गरेका छैनन्। यद्यपि व्हाइट हाउसले एक विज्ञप्ति जारी गर्दै इरानलाई कसरी जवाफ दिने भन्ने बारे परामर्श भइरहेको जनाएको छ। इराकमा रहेका अमेरिकी सेनामाथि भएको आक्रमणको रिपोर्टले हामी सतर्क छौं। राष्ट्रपति डोनाल्ड ट्रम्पलाई घटनाबारे जानकारी गराएर राष्ट्रिय सुरक्षा समूहसँग परामर्श गरिरहेका छौं। व्हाइट हाउसकी प्रवक्ता स्टेफनी ग्रिम्सले विज्ञप्ति जारी गर्दै भनेकी छिन्, गत शुक्रबार बगदाद स्थित विमानस्थलमा अमेरिकाले गरेको ड्रोन आक्रमणमा इरानी सैन्य कमान्डर कासिम सुलेमानी सहित 6 जना मारिएका थिए। घटनापछि इरान अमेरिका बीचको कटुता उत्कर्षमा पुगेको छ। इरानले आफ्ना सैन्य कमान्डरको हत्याको बदला लिने पूर्व घोषणा स्वरूप आक्रमण थालेपछि अब मध्यपूर्व अशान्त बन्न लागेको भन्दै चिन्ता व्यक्त हुन थालेका छन्।